प्रतिशतको एकदमै बेसिक तर महत्त्वपूर्ण कन्सेप्ट बुझौँ। एउटा अन्डाको क्रेट दिएको छ जसको पहिलो लेयरमा 20वटा अन्डा अट्ने ठाउँ छ, 16वटा राखिएको छ अनि 20% खाली ठाउँ छोडिएको छ। ठिक, अर्को यो दुईवटा लेयरमा त्यतिकै अन्डा अट्ने ठाउँ छ र त्यतिकै प्रतिशत खाली ठाउँ छोडिएको छ भने समग्रमा कति प्रतिशत खाली ठाउँ छोडिएको छ, यही तपाईसँग प्रश्न सोधिएको छ। अब अधिकांश साथीहरूले के भन्छ, मास्टर सुरुमा त 20% खाली छ भनिरहेको छ, अर्को दुईवटा लेयरमा त्यतिकै प्रतिशत मतलब 20-20% खाली छोडिएको छ, त 20, 20 40 र 20 60, 60% खाली हुन्छ समग्रमा। बधाई छ तपाईँको, काटिनेछ, तपाईँको आलीले काट्ने छैन, इक्जामिनरज्यूले तपाईँको नम्बर काट्नेछ। कसरी? यहाँ एउटा अर्को कुरा म बताइदिइरहेको छु कि दुईवटा लेयर होस् अथवा पाँचवटा लेयर होस्, अर्को 10वटा लेयर होस्, जवाब त्यही हुन्छ जुन सुरुमा हुन्छ। सुरुमा कति पर्सेन्ट छोडिएको छ? 20% छोडिएको छ, राइट? खाली छोडिएको छ, त्यही जवाफ हुन्छ, चाहे अर्को दुईवटा लेयर होस्, पाँचवटा लेयर होस्, 10वटा लेयर होस्। ठिक, कसरी बुझ्न जाउँ, पुरै डिटेलमा बुझौँ। जुन साथीलाई अहिले पनि प्रश्नमा केही समस्या छ भने यहाँ ल्याङ्ग्वेजमा लेखिदिएको छु, बाँकी सल्युसन गरौँ। अन्डा अट्ने ठाउँ कति? अन्डा अट्ने ठाउँ कति छ त 20। अर्को दुईवटा लेयरमा के भनेको छ, त्यतिकै अट्ने ठाउँ छ, मतलब 20 अनि 20, अर्को दुईवटामा त्यतिकै भनिएको छ। अब खाली ठाउँको कुरा गरौँ। खाली ठाउँ, अब खाली ठाउँ भनेको छ 20% छ, ठिक। तर अलिकति कमन सेन्स लगाउनुहोस् त, भनिरहेको छ के अट्ने ठाउँ 20, राखिएको छ 16, त बच्यो कति 4, त डाइरेक्ट 4। अर्को दुईवटा लेयरमा त्यतिकै प्रतिशत खाली छ, 4 4, ठिक। बाँकी प्रतिशत वाला भनेको छ नि कि 20% खाली छ, कतिको त 20 को। तब यसलाई निस्काउनुहोस् न, 20 गुणा 20, 0ले 0 मऱ्यो, 0ले यो 0 मऱ्यो, 2 दुना 4, अहिले पनि 4 नै आउँछ। तर हामीले कमन सेन्सले निस्काइदियो कि 20वटा अट्ने ठाउँ छ, 16वटा राखिएको छ, बच्यो कति 4वटा, त खाली ठाउँ कति छ 4। र जम्मा अट्ने ठाउँ 60, खाली ठाउँ 12। अब समग्रमा के, समग्रमा खाली प्रतिशत कति छ? खाली प्रतिशत भने जम्मा अट्ने ठाउँ कति त 60, जम्मा खाली कति छ 12। अब यसलाई प्रतिशतमा बदलिदिनुहोस् न, इन्टु 100%, 12 एकम 12, 12 पच्चिस 60, 5 एकम 5, 5 20 100, 20%। अब हेर्नुहोस् त, 20% खाली भनेको थियो सुरुमा, आयो कति 20%।